हाम्रो संस्कृति, हाम्रो संस्कार, ज्योतिष, वास्तुशास्त्र तथा विभिन्न धार्मिक कुराहरू बुझ्नको लागि अध्यात्म दर्शनलाई रोजौँ।
समादरणीय दर्शकवृन्द, नमस्कार, राधे राधे। यो नवरात्रको अवसरमा यहाँहरू समक्ष सिद्धकुञ्जिका स्तोत्रको पाठ राख्न गइरहेको छु। यो सिद्धकुञ्जिका स्तोत्र भनेको कस्तो हो भन्नुहुन्छ भने, यो नवरात्रको बेलामा दुर्गा सप्तशतीको पाठ श्रवण गर्दाखेरि जुन फल प्राप्त हुन्छ, जस्तो एक पाठ सुन्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल सिद्धकुञ्जिका स्तोत्रको पाठ सुन्दाखेरि त्यही फल प्राप्त हुन्छ। यो त्यस्तो सिद्धकुञ्जिका स्तोत्र हो। यहाँहरूले यो नवरात्रको अवसरमा चण्डीपाठ सुन्न पाउनु भएको छैन अथवा यहाँहरूको कुनै त्यस्तो ग्रहहरू अलिकति नराम्रो भइरहेको छ भनेदेखि पनि यो सिद्धकुञ्जिका स्तोत्र सुन्न सक्नुहुनेछ। विशेष गरेर शरीर अस्वस्थ हुनेहरूले, ग्रह बिग्रिनेहरूले, सोचेको कामहरू नहुने, हुन हुन खोज्ने, बिग्रिने आदि इत्यादि हुनेहरूले विशेष गरेर यो सिद्धकुञ्जिका स्तोत्रको पाठ सुन्नुपर्छ। यो सुन्दाखेरि जसले सुन्नुहुन्छ उहाँहरूको मनोकामनाहरू पुरा हुने, सोचेको कामहरू पुरा हुने, शरीर स्वस्थ हुने कुरा यो सिद्धकुञ्जिका स्तोत्रमा वर्णन गरिएको छ। यसको फल यस्तो छ। त्यसकारणले गर्दाखेरि यहाँहरूले यो सिद्धकुञ्जिका स्तोत्र सुन्न सक्नुहुनेछ। यहाँहरूको घर परिवारमा अन्य सदस्यहरूलाई पनि यो पाठ श्रवण गराउन सक्नुहुनेछ। पूजा कोठामा बसेर यो युट्युबमा मैले अब राखेको छु, यसलाई यहाँहरूले चाहिँ त्यहाँनिर पूजा कोठामा बसेर एकाग्र भएर आफ्नो पूजा कोठामा पूजा गरिसकेपछि यो सिद्धकुञ्जिका स्तोत्रको पाठ यहाँहरूले श्रवण गर्नुभयो भने चण्डी पाठ गर्दाखेरि, पाठ गर्दा अनि पाठ लाउँदा र पाठ श्रवण गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल यहाँहरूले यो सिद्धकुञ्जिका स्तोत्रको पाठ श्रवण गर्दाखेरि पाउनुहुन्छ। त्यसकारण यहाँहरूले अवश्य सुन्नुहोला। घरमा कुनै नानी बाबुहरूको पढाइ राम्रो भएको छैन, अलिकति ग्रह बिग्रेको छ, शरीर अस्वस्थ भइरहन्छ, कमजोर छन् भनेदेखि पनि ती नानी बाबुहरूलाई यो सिद्धकुञ्जिका स्तोत्रको पाठ श्रवण गराइदिनु होला। उहाँहरूलाई, सानो नानीहरूलाई राम्रो हुन्छ। यो श्रवण गरिसकेपछि पूजा कोठामा बसेर यो श्रवण गर्न सकिन्छ। यहाँहरूले अब आफ्नो मोबाइलमा यो बजाएर नानी बाबुहरूलाई सुनाउन सक्नुहुनेछ। अब यहाँहरू समक्ष यो सिद्धकुञ्जिका स्तोत्रको पाठ राख्न गइरहेको छु। सिद्धकुञ्जिका स्तोत्रम। शिव उवाच शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम् येन मन्त्रप्रभावेन चण्डी जाप शुभो भवेत्। न कवचं नार्गला स्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वार्चनं। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानामपि दुर्लभं। गोपनीयं प्रयत्नेन स्वयोनिरिव पार्वती। मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत् कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्र। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ग्लौं हुं क्लीं जुं स ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं छं फट् स्वाहा। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटबहारिण्यै नमस्ते महिषार्दिनी नमस्ते शुम्भहन्त्रै च निशुम्भासुरघातिनी। जाग्रतं हि महादेवी जपं सिद्धं कुरुष्व मे। ऐङ्कारी सृष्टिरूपायै ह्रींकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च यैकारी वरदायिनी।
विच्चे चाभयदा नित्यं नमस्ते मन्त्ररूपिणी। धाम धीं धुं धुर्जटे पत्नी वां बिं बुं वागधीश्वरी। क्रां क्रीं क्रूं कालिका देवी सां सिं सुं मे शुभं कुरु। हुं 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 काररूपिण्यै जं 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 जम्भनादिनी। भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्यै ते नमो नमः। अं कं चं टं तं पं यं सं बिं दुं ऐं बिं हं छं धिजग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्णा खां खीं खुं खेचरी तथा सां सिं सुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरु स्वमे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्र जागर्ति हेतवे। अभक्ते नैव दातव्यं गुपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धिररण्ये रोदनं यथा। ॐ इति श्री रुद्रयामले गौरीतन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णम्। ॐ तत्सत्। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष यो कुञ्जिका स्तोत्रको पाठ राखे। यो पाठले धेरै लाभ गर्छ, त्यसकारण यो पाठ यहाँहरूले आफ्नो घर परिवारमा अवश्य सुन्नुहोला र आफ्नो घर परिवारको सदस्यहरूलाई पनि सुनाउनुहोला। यसमा धेरै शक्ति छ यो पाठमा, त्यसकारणले यहाँहरू समक्ष यो राखेको छु। यहाँहरूले घरको सदस्यहरूलाई पनि सुनाउनुहोला। सुनाउँदाखेरि सदस्यहरूलाई पनि धेरै राम्रो हुन्छ। विघ्न बाधाहरू उहाँहरूको जीवनमा परिरहेको छ आदि इत्यादि सङ्कटहरू समस्याहरू परिरहेको छ भनेदेखि यो पाठ अवश्य सुनाउनुहोला, उहाँहरूलाई धेरै राम्रो हुन्छ। यहाँहरूले त्यो महसुस गरिहाल्नुहुन्छ, अनुभव गरिहाल्नुहुन्छ। तर पूजा कोठामा बसेर पूजा गरिसकेपछि सामान्य पूजा, दियो कलश गणेशको पूजा, सामान्य पूजा, स्थापित देवी देवताहरूको पूजा गरिसकेपछि यो पाठ सुन्नुहोला अथवा सुनाउनुहोला। अब यहाँहरू समक्ष म बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।